ओम शान्ति। आज 10/4/2026 चैत्र 27 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबा आउनु भएको छ विश्वलाई मुक्त गर्न। तिमी बच्चाहरू यस समयमा बाबाको मद्दतगार बन्छौ। भारतवर्ष नै प्राचीन खण्ड हो। प्रश्नमा छ, उच्च मन्जिलमा बाधा पार्ने साना साना कुराहरू कुन हुन्? उच्च मन्जिलमा बाधा पार्ने साना साना कुराहरू कुन हुन्? उत्तरमा छ, यदि अलिकति पनि कुनै शोक छ, अनासक्त वृत्ति छैन, राम्रो लगाउने खानेमा बुद्धि भट्किरहन्छ भने यी कुराहरूले उच्च मन्जिलमा पुग्नमा बाधा पार्छन्। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू वनवासमा रहनु छ, तिमीले त सबै कुरा भुल्नु छ, यो शरीर पनि याद रहनु छैन। ओम शान्ति। बच्चाहरूलाई यो सम्झाइएको छ, यो भारतवर्ष नै अविनाशी खण्ड हो र यसको वास्तविक नाम हो भारतवर्ष। हिन्दुस्तान नाम त पछि राखिएको हो। भारतवर्षलाई भनिन्छ आध्यात्मिक खण्ड। यो प्राचीन खण्ड हो। नयाँ दुनियाँमा भारतवर्ष हुँदा अरू कुनै खण्ड थिएनन्। मुख्य हुन् नै इस्लामी, बौद्ध र क्रिस्चियन। अहिले त धेरै खण्ड भएका छन्। भारतवर्ष अविनाशी खण्ड हो। यसलाई नै स्वर्ग हेभेन भनिन्छ। नयाँ दुनियाँमा नयाँ खण्ड एक भारतवर्ष नै हो। नयाँ दुनियाँका रचयिता हुनुहुन्छ परमपिता परमात्मा। स्वर्गको रचयिता, स्वर्ग स्थापक परमपिता परमात्मा। तिमी बच्चाहरूलाई थाहा छ, यो भारतवर्ष अविनाशी खण्ड हो। भारतवर्ष स्वर्ग थियो। कोही मरे भने भन्दछन् स्वर्ग पधारे, सम्झन्छन् स्वर्ग कहीँ माथि छ। देलवाडा मन्दिरको छतमा पनि वैकुण्ठमा चित्रहरू देखाएका छन्। यो कसैको बुद्धिमा आउँदैन। भारतवर्ष नै हेभेन थियो, अहिले छैन। अहिले त हेल छ। त्यसैले यो पनि अज्ञान ठहरियो। ज्ञान र अज्ञान दुई चिज हुन्छन्। ज्ञानलाई भनिन्छ दिन, अज्ञानलाई भनिन्छ रात। पुरा उज्यालो र पुरा अन्धकार भनिन्छ। उज्यालो अर्थात् राइज वा उत्थान, अन्धकार अर्थात् फल अर्थात् पतन। मानिसहरू सूर्यास्त हेर्नको लागि सनसेटमा जान्छन्। अब त्यो त हदको कुरा। यसको लागि भनिन्छ ब्रह्माको दिन, ब्रह्माको रात। तर ब्रह्मा त हुन् प्रजापिता, त्यसैले अवश्य प्रजाको पिता भए। ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेरा विनाश। यी कुराहरू दुनियाँमा कसैले पनि बुझ्दैनन्। यो हो नयाँ दुनियाँको लागि नयाँ ज्ञान। हेभेनको लागि हेभेनली परमपिता परमात्माको ज्ञान चाहिन्छ। गाउँछन् पनि परमपिता परमात्मा ज्ञान सागर हुनुहुन्छ, त्यसैले टिचर हुनुभयो। परमपिता परमात्मालाई भनिन्छ पतित पावन, अनि अरू कसैलाई पतित पावन भन्न सकिँदैन। श्रीकृष्णलाई पनि भन्न सकिँदैन। पिता त सबैको एउटै हुनुहुन्छ। श्रीकृष्ण त सबैका पिता होइनन्। उनी त हुर्किएपछि विवाह गर्दछन् र एक दुई बच्चाका पिता बन्दछन्। राधे कृष्णलाई राजकुमार राजकुमारी भनिन्छ। कहिले स्वयंवर पनि भएको होला। विवाहपछि नै आमा बुबा बन्न सक्दछन्। उनीहरूलाई कहिले कसैले विश्वका परमपिता परमात्मा भन्न सक्दैनन्। विश्वका परमपिता परमात्मा केवल एउटै निराकार बाबालाई भनिन्छ। ग्रेट ग्रेट ग्रान्ड फादर शिव बाबालाई भन्न सकिँदैन। ग्रेट ग्रेट ग्रान्ड फादर हुन् प्रजापिता ब्रह्मा। उनैबाट वंशवृक्ष निस्कन्छ। उहाँ निराकार परमपिता परमात्मा निराकार आत्माहरूको पिता हुनुहुन्छ। निराकारी आत्माहरू भक्ति मार्गमा यहाँ शरीरमा हुँदा पुकार्छन्। तिमीले यी सबै कुराहरू सुन्दछौ। यथार्थ रीतिले कुनै पनि शास्त्रमा छैन। बाबा भन्नुहुन्छ, म सन्मुख बसेर तिमी बच्चाहरूलाई सम्झाउँछु अनि यो ज्ञान सारा गुम हुन्छ। बाबा आएपछि मात्र यथार्थ ज्ञान सुनाउनुहुन्छ। बच्चाहरूलाई नै सन्मुख सम्झाएर वर्षा दिनुहुन्छ अनि पछि शास्त्र बन्दछन्।
यथार्थमा बन्न सक्दैनन्, किनकि सत्यको दुनियाँ नै समाप्त भएर झुट खण्ड हुन्छ। त्यसैले झुटो चिज नै हुन्छ, किनकि ओर्लदो कला नै हुन्छ नि। सत्यबाट त चढ्ती कला हुन्छ। भक्ति हो रात अन्धकारमा ठक्कर खानुपर्छ, ढोगिरहन्छन्। यस्तो घोर अन्धकार त मानिसहरूलाई केही पनि थाहा हुँदैन। ठाउँ ठाउँमा धक्का खाइरहन्छन्। यस सूर्यको पनि उदय र अस्त हुन्छ, जुन बच्चाहरू गएर हेर्दछन्। अब त तिमी बच्चाहरूले ज्ञान सूर्यको उदय भएको हेर्नु छ। भारतवर्षको उत्थान, भारतवर्षको पतन। भारतवर्ष यसरी डुब्दछ जसरी सूर्य डुब्दछ। सत्यनारायणको कथामा यो देखाउँछन्, विश्वको बेडा तल जान्छ अनि बाबा आएर त्यसको उद्धार गर्नुहुन्छ। तिमीले यस विश्वलाई फेरि मुक्त गर्छौ, यो तिमी बच्चाहरूलाई नै थाहा छ। तिमीले निमन्त्रणा पनि दिन्छौ। नवनिर्माण प्रदर्शनी नाम पनि ठिक छ। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ त्यसको प्रदर्शनीमा चित्रहरूद्वारा ज्ञान दिइन्छ। त्यसैले त्यही नाम चलिआयो भने राम्रो हुन्छ। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ वा राइज कसरी हुन्छ यो तिमीले देखाउँछौ। अवश्य पुरानो दुनियाँको पतन हुन्छ, त्यसपछि देखाउँछन् उत्थान कसरी हुन्छ। यो एउटा कथा हो, राज्य लिनु र गुमाउनु। 5000 वर्ष पहिला के थियो भन्दछन्, सूर्यवंशीको राज्य थियो अनि चन्द्रवंशी राज्य स्थापना भयो। उनीहरूले त एक अर्काबाट राज्य लिन्छन्, देखाउँछन् फलानुबाट राज्य लियो। उनीहरूले कुनै सिँढीको कुरा बुझ्दैनन्। यो त बाबाले सम्झाउनुहुन्छ, तिमी सतयुगबाट त्रेतायुगमा गयौ, सिँढी ओर्लिँदै आयौ। यो 84 जन्मको सिँढी हो। सिँढी ओर्लनु पर्छ अनि चढ्नु पनि पर्छ। पतनको पनि राज सम्झाउनु पर्छ। भारतवर्षको पतन कति समय, उत्थान कति समय। पतन र उत्थान तिमी बच्चाहरूको विचार सागर मन्थन गर्नुपर्छ। मानिसहरूलाई प्रलोभनमा कसरी ल्याउने अनि फेरि निमन्त्रणा पनि दिनु छ। दाजुभाइ दिदीबहिनीहरू आएर बुझ्नुहोस्, बाबाको महिमा त पहिला बताउनुपर्छ। शिव बाबाको महिमाको एउटा बोर्ड हुनुपर्छ। पतित पावन ज्ञानको सागर, पवित्रता, सुख शान्तिको सागर, सम्पत्तिको सागर, सबैको सद्गतिदाता, जगत पिता, जगत गुरु, जगत सद्गुरु शिव बाबाबाट आएर आफ्नो सूर्यवंशी चन्द्रवंशी वर्षा ल्याऊ। अनि मानिसहरूलाई बाबाको विषयमा थाहा हुन्छ। बाबाको र श्रीकृष्णको महिमा भिन्न भिन्नै छ। यो तिमी बच्चाहरूको बुद्धिमा बसेको छ। जुन सेवाधारी बच्चाहरू छन् उनीहरू सारा दिन दौडा दौड गरिरहन्छन्। आफ्नो लौकिक सेवा भएर पनि छुट्टी लिएर सेवामा लाग्छन्। यो हो नै ईश्वरीय सरकार। खास गरी बच्चीहरू यदि यस्तो सेवामा लागे भने धेरै नाम निकाल्न सक्छन्। सेवाधारी बच्चाहरूको पालना त राम्रोसँग भइ नै रहन्छ, किनकि शिवबाबाको भण्डारा भरपूर छ। जिस भण्डारे से खाया वह भण्डारा भरपूर, कालकण्टक दूर। तिमी हौ शिववंशी। उहाँ रचयिता हुनुहुन्छ। यो रचना हो। बबुल नाम धेरै मिठो छ। शिव साजन पनि हुनुहुन्छ नि। शिवबाबाको महिमा नै भिन्नै छ। निराकार शब्द लेखेमा सम्झन्छन्, उहाँको कुनै आकार छैन। शिवबाबा परमप्रिय हुनुहुन्छ। परमप्रिय त लेख्नु नै छ। यस समयमा लडाईँको मैदान उनीहरूको पनि हो भने तिम्रो पनि हो। शिवशक्तिहरूलाई अहिंसक भनेर गायन गरिन्छ, तर चित्रहरूमा देवीहरूलाई पनि हतियार लिएको देखाएर हिंसा देखाइदिएका छन्। वास्तवमा तिमीले योग अथवा यादको बलबाट विश्वको बादशाही लिन्छौ, हतियारहरू आदिको कुरा नै छैन। गङ्गाको प्रभाव धेरै छ, धेरैलाई साक्षात्कार पनि हुन्छ। भक्ति मार्गमा सम्झन्छन् गङ्गाजल मिल्यो भने उद्धार हुन्छ, त्यसैले गुप्त गङ्गा भनिरहन्छन्। भन्दछन् बाण हानियो अनि गङ्गा निस्कन्छन्। गाईको मुखबाट पनि गङ्गा निस्किएको देखाउँछन्। तिमीले सोध्यौ भने भन्दछन् गुप्त गंगा निस्किरहेकी छन्। त्रिवेणीमा पनि सरस्वतीलाई गुप्त देखाइएको छ। मानिसहरूले धेरै कुरा बनाएका छन्। यहाँ त एउटै कुरा छ, केवल अल्फ बस। अल्लाह आएर बहिश्त स्थापना गर्नुहुन्छ, खुदाले हेभन स्थापना गर्नुहुन्छ, ईश्वरले स्वर्ग स्थापना गर्नुहुन्छ। वास्तवमा ईश्वर त एक हुनुहुन्छ। यहाँ त आ आफ्नो भाषामा भिन्न भिन्न नाम राखिदिएका छन्, तर यो सम्झन्छन् अल्लाहबाट अवश्य स्वर्गको बादशाही मिल्नेछ। यहाँ बाबाले त भन्नुहुन्छ मनमना भव। बाबालाई याद गरेमा वर्षा अवश्य याद आउँछ। रचयिताको रचना हो स्वर्ग, यस्तो कहाँ भन्दछन् र रामले नर्क रचना गरे। कसैलाई यो थाहा नै छैन निराकार रचयिता को हुनुहुन्छ। तिमीलाई थाहा छ नर्कको रचयिता रावण हो, जसलाई जलाउँछन्। रावण राज्यमा भक्ति मार्गको कलमे कति ठूलो छ। रावणको रूप पनि धेरै भयंकर बनाएका छन्। भन्दछन् पनि रावण हाम्रो दुश्मन हो। बाबाले अर्थ सम्झाउनु भएको छ, विस्तार ठूलो छ, त्यसैले रावणको शरीर पनि ठूलो बनाउँछन्। शिव बाबा त बिन्दी हुनुहुन्छ, तर चित्र ठूलो बनाइदिएका छन्, नत्र बिन्दीको पूजा कसरी हुन्छ? पुजारी त बन्नु छ नि, आत्माको लागि त भन्दछन् भ्रिकुटीको बीचमा चम्कन्छ अजब सितारा। अनि फेरि भन्दछन् आत्मा सो परमात्मा। त्यसो भए फेरि हजार सूर्यभन्दा बढी तेजस्वी कसरी हुनुहुन्छ? आत्माको वर्णन त गर्दछन् तर बुझ्दैनन्। यदि परमात्मा हजार सूर्यभन्दा तेजस्वी हुनुहुन्छ भने हरेकमा प्रवेश कसरी गर्नुहुन्छ? कति अयथार्थ कुराहरू छन् जुन सुनेर के बनेका छन्। भन्दछन् आत्मा सो परमात्मा। त्यसो भए बाबाको रूप पनि त्यस्तै होला नि, तर पूजाको लागि कति ठूलो बनाएका छन्। कति ठूला ठूला पत्थरका चित्रहरू बनाउँछन्, जसरी गुफामा ठूला ठूला पाण्डव देखाएका छन्। केही पनि जान्दैनन्। यो पनि पढाइ हो। काम धन्दा र पढाइ भिन्ना भिन्नै हुन्। बाबाले पढाउनु पनि हुन्छ अनि काम धन्दा पनि सिकाउनुहुन्छ। बोर्डमा पनि पहिला बाबाको महिमा हुनुपर्छ, बाबाको पुरा महिमा लेख्नु छ। यी कुराहरू तिमी बच्चाहरूको बुद्धिमा पनि नम्बरवार पुरुषार्थ अनुसार आउँछन्। त्यसैले महारथी घोडे सवार भनिन्छ। हतियार आदिको कुनै कुरा छैन। बाबाले बुद्धिको ताला खोलिदिनुहुन्छ। यो गोदरेजको ताला कसैले खोल्न सक्दैन। बाबासँग मिल्न आउँदा बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, पहिला कहिल्यै मिलेका थियौ? यस ठाउँमा यस दिनमा कहिल्यै मिलेका थियौ? बच्चाहरूले भन्छन्, हो बाबा, 5000 वर्ष पहिला मिलेका थियौँ। अब यी कुराहरू यदि कसैले सोध्न सक्दैन। कति बुझ्नुपर्ने गुह्य कुराहरू छन्। कति ज्ञानका युक्तिहरू बाबा सम्झाउनुहुन्छ, तर धारणा नम्बरवार हुन्छ। शिवबाबाको महिमा भिन्नै छ, ब्रह्मा विष्णु शङ्करको महिमा भिन्नै छ। हरेकको पाठ भिन्ना भिन्नै छ, एकको मिल्दैन अर्कोसँग। यो अनादि ड्रामा हो, फेरि त्यही रिपिट हुन्छ। अहिले तिम्रो बुद्धिमा बसेको छ, हामी कसरी मूल वतनमा जान्छौँ अनि आउँछौँ पाठ खेल्नको लागि। सूक्ष्म वतन हुँदै जान्छौँ, आउने बेलामा सूक्ष्म वतन हुँदैन। सूक्ष्म वतनको साक्षात्कार कहिल्यै कसैलाई हुँदैन। सूक्ष्म वतनको साक्षात्कार गर्नको लागि कसैले तपस्या गर्दैनन्, किनकि त्यस वतनलाई कसैले पनि चिन्दैनन्। सूक्ष्म वतनको कुनै भक्त कहाँ हुन्छ र? सूक्ष्म वतन अहिले रच्नुहुन्छ। सूक्ष्म वतन हुँदै गएर फेरि नयाँ दुनियाँमा आउनेछौ। यस समयमा तिमी त्यहाँ आउने जाने गरिरहन्छौ। तिम्रो मगनी भएको छ। यो माइती घर हो। विष्णुलाई पिता भनिँदैन, त्यो हो पराई घर। कन्या पराई घर जाँदा पुराना कपडाहरू सबै छोडेर जान्छन्। तिमीले पुरानो दुनियाँलाई नै छोडिदिन्छौ। तिम्रो र उनीहरूको वनवासमा कति फरक छ। तिमी पनि धेरै अनासक्त रहनुपर्छ। देह अभिमान तोड्नु छ। महँगा साडी लगायो भने तुरुन्तै देह अभिमान आउँछ। म आत्मा हुँ यो भुलिन्छ। यस समयमा तिमी छौ नै वनवासमा। वनवास र वानप्रस्थ एउटै कुरा हो। शरीर नै छोड्नु छ भने साडी छोड्दैनौ र सस्तो साडी मिल्यो भने दिल नै सानो हुन्छ। यसमा त खुसी हुनुपर्छ। राम्रो भयो जुन सस्तो वस्त्र मिल्यो। राम्रो चिजलाई सम्हाल्नुपर्छ। यो लगाउने खाने साना साना कुराहरूले पनि उच्च मन्जिलमा पुग्नमा बाधा पार्छन्। मन्जिल धेरै ठुलो छ। कथामा पनि सुनाउँछन् नि, पतिलाई भने यो लट्ठीमा छोडिदिनुहोस्। बाबा भन्नुहुन्छ यो पुरानो कपडा पुरानो दुनियाँ सबै खलास हुनु छ। त्यसैले यस सारा दुनियाँबाट बुद्धियोग तोड्नु छ। यसलाई बेहदको सन्यास भनिन्छ। सन्यासीहरूले त हदको सन्यास गरेका छन्। अब त फेरि उनीहरू भित्र आएका छन्। पहिला त उनीहरूमा धेरै तागत थियो। ओर्लिनेहरूको महिमा के हुन सक्छ? नयाँ नयाँ आत्माहरू पनि अन्तसम्म आइरहन्छन्। पाठ खेल्न उनीहरूमा के तागत हुन्छ र? तिमीले त पुरै 84 जन्म लिन्छौ। यी सबै कुरा बुझ्नको लागि कति राम्रो बुद्धि चाहिन्छ। सेवाधारी बच्चाहरू सेवामा उमङ्गित हुन्छन्। ज्ञान सागरका बच्चाहरूले यस्तो भाषण गरून् जसरी बाबा उमङ्गले बोल्नुहुन्छ, यसमा निराश हुनु हुँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, बुद्धिबाट बेहदको सन्यास गर्नु छ, फर्किएर घर जानु छ। त्यसैले पुरानो दुनियाँ र पुरानो शरीरबाट अनासक्त रहनु छ। दोस्रा पोइन्ट, ड्रामाको हरेक सिनलाई देखेर सदा हर्षित रहनु छ। ड्रामाको हरेक सिनलाई देखेर सदा हर्षित रहनु छ। आजको वरदानमा छ, बाप दादालाई आफ्नो साथी सम्झिएर डबल फोर्सद्वारा कार्य गर्ने सहजयोगी भव। विस्तार, कुनै पनि कार्य गर्दा बाप दादालाई आफ्नो साथी बनायो भने डबल फोर्सद्वारा कार्य हुनेछ अनि स्मृति पनि धेरै सहज रहनेछ, किनकि जो सदा साथ रहन्छन् तिनीहरूको याद स्वतः भइरहन्छ। त्यसैले यस्तो साथी भएमा वा बुद्धिद्वारा निरन्तर सत्यको सङ्ग गरेमा सहजयोगी बन्नेछौ र पावरफुल सङ्ग भएको कारण हरेक कर्तव्यमा तिम्रो डबल फोर्स हुनेछ, जसबाट हरेक कार्यमा सफलताको अनुभूति हुनेछ। स्लोगन, महारथी उही हो जो कहिल्यै मायाको प्रभावमा परवश हुँदैन। महारथी उही हो जो कहिल्यै मायाको प्रभावमा परवश हुँदैन। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। मधुरता नै ब्राह्मण जीवनको महानता हो। जहाँ मधुरता छ त्यहाँ पवित्रता हुन्छ। पवित्रता बिना मधुरता आउन सक्दैन। जति बुद्धिमा नशा हुन्छ त्यति नै कर्ममा नम्रता र बोलीमा मधुरता हुन्छ। यस नशामा रहेमा कहिल्यै नोक्सान हुँदैन। सिद्धि पाउनेहरूले स्वयंलाई नम्रचित्त निर्माण हरेक कुरामा आफूलाई गुणग्राहक र मधुरता सम्पन्न बनाउँछन्। मुख्य सारमा थियो, मिठे बच्चे बाबा आउनुभएको छ विश्वलाई मुक्त गर्न। तिमी बच्चाहरू यस समयमा बाबाको मद्दतगार बन्छौ। भारतवर्ष नै प्राचीन खण्ड हो। अच्छा, ओम शान्ति।